ओली सरकारले रवि लामिछानेको राम्रोसँग उपचार गर्ने वातावरण नमिलाएपछि रविको अवस्था झनै गम्भीर। रविलाई सिद्धाउने षड्यन्त्र हुँदैछ भन्दै रास्वपाका कार्यकर्ताहरू गर्जिए। रविको रिपोर्टले सबै तर्सिए, निकिता डराइन्। रास्वपा कार्यकर्ताद्वारा दुई तिहाईको सरकारलाई कडा चेतावनी। ओली सरकारलाई दिए झटारो। तुरुन्तै रवि लामिछानेको अर्थात् हाम्रा सभापतिलाई राम्रो ठाउँमा लगेर उपचार गराउन भन्दै रास्वपाको आह्वान। रवि लामिछानेका लाखौं समर्थकले दिए स्वास्थ्य लाभको कामना। ओली सरकारमाथि पोखिए लाखौं समर्थकहरू। रविको जीवनमा केही भयो भने ओली सरकारलाई जिउँदो नराख्ने समर्थकको चेतावनी। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ओरिजिनल खबरको न्युज बुलेटिनमा। सदा चाहिँ आज पनि एउटा नयाँ विशेष अपडेटको साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिम समय हेरी लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, त्यसैगरी पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल ओरिजिनल खबरलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ नि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको समाचार सुरु गरौँ। ओली सरकारले रवि लामिछानेलाई राम्रोसँग उपचार गर्ने वातावरण नमिलाएपछि रविको अवस्था झनै गम्भीर बन्दै गइरहेको प्रसङ्ग र रवि लामिछानेलाई सिद्धाउने षड्यन्त्र हुँदैछ भन्दै रास्वपाका कार्यकर्ताहरू गर्जिएको प्रसङ्गबाट। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई भिटामिन डी को कमी समेत देखिएको छ भने रवि लामिछानेको स्वास्थ्यमा निकै नै गम्भीर रूपले यति बेला असर पर्दै गइरहेका बेला रवि लामिछानेलाई राम्रो ठाउँमा लगेर उपचार गर्न नदिन अहिलेको सरकारले वञ्चित समेत गरेको देखिएको छ भने सोमबार रगतको परीक्षण गरेपछि उनलाई भिटामिन डी को ठूलो मात्रामा कमी देखिएको पनि बताइएको छ भने उनको उपचारमा संलग्न चिकित्सक राष्ट्रिय ट्रमा सेन्टरका मेडिसिन डाक्टर जितेन्द्र यादवले समेत जानकारी दिएका छन् भने उनका अनुसार लामिछाने उच्च रक्तचापको पहिलेदेखि नै औषधि सेवन गरिरहेका व्यक्ति हुन्। हालको रक्तचापमा पनि गम्भीर विषयवस्तु बनेको र अन्य स्वास्थ्यमा पनि गम्भीर रूपले उनी बिरामी हुन सक्ने आशंका समेत रहेको उहाँले जानकारी दिनुभएको छ। लामिछानेको स्वास्थ्यमा समस्या भएको मागपछि सोमबार राष्ट्रिय ट्रमा सेन्टरबाट चिकित्सक झिकाएर स्वास्थ्य परीक्षण समेत गरिएको छ भने लामिछानेलाई स्वास्थ्य समस्याको कारण देखाई बुटोलबाट काठमाडौँ ल्याई नक्कु जेलमा सारिएको समेत बताइएको छ। त्योसँगै अहिले रवि लामिछानेको स्वास्थ्यमा निकै नै गम्भीर रूपले समस्या देखिन थालेपछि ओली सरकारले उनलाई राम्रो ठाउँमा लगेर राम्रो ठाउँ तथा वातावरण मिलाएर रवि लामिछानेको स्वास्थ्य चेकजाँच गर्न ओली सरकारले वञ्चित समेत गरेप्रति अहिले समर्थकहरू तथा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू यति बेला रवि लामिछानेको पक्षमा उभिएर रवि लामिछानेलाई सही ठाउँमा लगेर वातावरण सही मिलाएर रवि लामिछानेको सही ढङ्गले उपचार गर्नुपर्नेछ भन्दै ओली सरकारलाई चेतावनी समेत दिन बाध्य पुगेका छन्। ओली सरकारले रवि लामिछानेको बारेमा केही पनि सोचबुझ नगरेका कारण र ओली सरकारले रवि लामिछानेलाई सिद्ध्याउन समेत खोजेको षड्यन्त्रकारीहरूको सबै प्रश्नसँग जवाब दिँदै ओली सरकारलाई चेतावनी दिँदै राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले रवि लामिछानेको पक्षमा उभिएर रवि लामिछानेलाई सही वातावरण लगेर सही हस्पिटलमा तथा अस्पतालमा लगेर उपचार गर्न पनि रवि लामिछानेका राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले यति बेला आह्वान गरेको र ओली सरकारलाई चेतावनी समेत दिएको पनि प्रष्ट रूपले देखिएको छ। त्यसैगरी रवि लामिछानेमाथि भएको चेक जाँचको नयाँ रिपोर्ट आएको छ। रिपोर्ट आएपछि सबै तर्सिएका छन् भने निकिता पौडेल समेत डराएकी छन्। भिटामिन डी लगायत विभिन्न शक्ति दिने भिटामिनहरूको कमी हुँदा रवि लामिछानेको स्वास्थ्यमा गम्भीर असर पर्न थालेपछि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता लगायत रवि लामिछानेकी पत्नी निकिता पौडेल लगायत हजारौं तथा लाखौं रूपमा रहेका समर्थकहरू पनि रवि लामिछानेको पक्षमा स्वास्थ्य लाभको कामना गरिरहेका छन् भने सबै यति बेला डराइरहेका छन्। रास्वपा कार्यकर्ताद्वारा दुई तिहाईको सरकारलाई कडा रूपले यति बेला चेतावनी समेत दिएको बताइएको छ भने ओली सरकारलाई झटारो समेत दिएको पनि बताइएको छ। तुरुन्तै रवि लामिछानेलाई अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई राम्रो ठाउँमा लगेर उपचार गराउन भन्दै रास्वपाले आह्वान समेत गरिरहेको छ भने रास्वपाले यति बेला कडा रूपले दुई तिहाईको सरकारलाई चेतावनी दिँदै ओली सरकारलाई प्रष्ट रूपमा बताउँदै रवि लामिछानेको स्वास्थ्यमा केही असर देखिएमा ओली सरकारलाई नछोड्ने तथा ओली सरकारले सबै रूपले रवि लामिछानेको स्वास्थ्यमा चेक जाँच गराएर राम्रो ठाउँमा लगेर वातावरण राम्रो मिलाएर रविलाई चेक जाँच गराएर औषधि सेवन गराएर उनलाई सही रूपले स्वस्थ समेत बनाउन ओली सरकारलाई यति बेला आह्वान पनि गरिरहेको र चेतावनी समेत दिएको पनि राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले यति बेला बताउँदै आइरहेका छन्। रवि लामिछानेका लाखौं समर्थकले पनि यति बेला रवि लामिछानेको स्वास्थ्य लाभको कामना समेत गरेका छन् भने ओली सरकारमाथि पोखिँदै लाखौं समर्थकहरूले रविको जीवनमा केही भयो भने र रविको स्वास्थ्यमा केही असर पर्यो भने ओली सरकारलाई जिउँदो नराख्ने समेत समर्थकहरूले चेतावनी समेत दिने गरेका छन् भन्दै यति बेला प्रश्न रूपमा बताउन थालिएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेको अवस्था सामान्य नरहेको पनि चिकित्सकहरूले यति बेला बताइरहेका छन् भने रूपन्देहीको भैरवाबाट ललितपुर स्थित नक्कु कारागारमा स्थानान्तरण गर्ने प्रसाद सोमबार लामिछानेको स्वास्थ्य परीक्षण समेत गरिएको थियो। स्वास्थ्य जाँच गर्ने क्रममा उनको स्वास्थ्य अवस्था सामान्य नरहेको चिकित्सकले बताएको रास्वपाका प्रवक्ता मनिष झाले जानकारी दिएका छन् भने हावा घाम लगायत नियमित आवश्यकता लामिछानेको शरीरले नपाएको देखिएको बताइएको छ भने ट्रमा सेन्टरका डाक्टर जितेन्द्र प्रसाद यादवको नेतृत्व।
नेतृत्वको टोलीले लामिछानेको थप स्वास्थ्य जाँचको प्रक्रिया थालेको पनि बताइएको छ भने भैरवा कारागारमा रहँदा कोठाभित्रै थुनिएको र हावापानी नपाएको अत्याधिक गर्मी रहेका कारण उनको शरीरमा केही समस्या देखिएको हुन सक्ने आशंका समेत रहेको पनि प्रष्ट रूपमा बताइएको हो। त्यसैगरी एमाले अध्यक्ष केपी शर्मा ओली अर्थात् अहिलेको सरकार तथा केपी शर्मा ओलीले सहकारी ठगीमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई लक्षित गर्दै जेलमा ससुराली घरमा जस्तो मनमानी गर्न पाइँदैन भन्दै बताइरहेका छन् भने मंगलबार हस्ताक्षर सङ्कलनपछि सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै भक्तपुरबाट कार्यक्रम सकेर आइरहेका केपी शर्मा ओलीले यो उदाहरण समेत दिएका छन् भने पार्टी गतिलो छ भनेर कुन उदाहरण छ उनले सोधे, व्यक्ति पनि एउटा उदाहरण दिनुहोस् न, जेल भनेको ससुराली घर गएको जस्तो होइन नि, ढोका टालेको छ, झ्याल टालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको उदाहरण दिँदै परिवर्तनका लागि 14 वर्ष कालकोठरीमा बस्ने नेतामाथि उनकै आरोप लगाउने गरिएको पनि बताएका छन् भने देशमा परिवर्तनका लागि जेल बस्नेलाई चोरको संज्ञा दिनेले अहिले ठग नै अस्वीकार्ने पनि यति बेला केपी शर्मा ओलीले आरोप लगाउन थालेका छन् भने रवि लामिछानेको पार्टी अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीलाई कुनै रूपले अगाडि बढ्न नदिने अर्थात् केपी शर्मा ओलीले यति बेला आलङ्कन समेत गर्न थालेपछि यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले रवि लामिछानेको पक्षमा उभिएर रवि लामिछानेलाई सिद्धाउने चलखेल समेत हुन लागेका सरकारप्रति आक्रोश पुग्दै यति बेला रवि लामिछानेको पक्षमा उभिएर रवि लामिछानेको स्वास्थ्य लाभको कामना समेत गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले पनि प्रष्ट रूपमा बताउन थालेका छन्। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व प्रधान एवं गृहमन्त्री समेत रहेका रवि लामिछानेलाई शनिबार ललितपुरको नक्खु कारागार ल्याइएको थियो भने रूपन्देही कारागारबाट उनलाई शनिबार नक्खु सरुवा समेत गरिएको। अदालतको आदेशअनुसार रूपन्देही कारागारबाट नक्खु ल्याइएको उनले रूपन्देहीमा 131 दिन समेत बिताएका थिए। बुटोलको सुप्रिम सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा सम्बन्धी मुद्दामा उच्च अदालत तुलसीपुर बुटोल इजलासका न्यायाधीशद्वय रमेश ढकाल र स्वीकृत पराजुलीको संयुक्त इजलासले उनलाई धरौटीमा छाड्ने जिल्ला अदालत रूपन्देहीको आदेश बदर गर्दै पूर्वपक्षका लागि थुनामा पठाउन आदेश समेत दिएको थियो भने सोही अनुसार उनी 2081 चैत 25 गते रूपन्देही कारागार चलान समेत भएका थिए। तर उनले त्यहाँ पाएको सुविधाको विषयले चर्चा समेत पराल्न पुगेको थियो भने यही चर्चाका विगत गत साता राष्ट्रिय मानव अधिकार आयोग टोलीले रूपन्देही जिल्ला कारागार अनुगमन गरेपछि उनलाई दिएको सुविधाप्रति प्रश्न समेत उठाउने गरेको थियो भने यसपछि सरकारले अदालतको आदेशअनुसार उनलाई अड्डासार गर्न तयार भएको थियो र शनिबार हवाई मार्गबाट लामिछानेलाई नक्खु कारागार समेत पुर्याएको थियो भने तर सार्वजनिक बिदाको दिन शनिबार ढिलो कारागार पुर्याएका लामिछानेलाई अन्य 414 कैदीबन्दी राखिएको ब्लकमा समेत राखिएको छ भने तर आइतबार उनलाई सुरक्षा र स्वास्थ्यको ख्याल गर्दै छुट्टै व्यवस्थापन गर्न समेत लगाइएको छ। नक्खु कारागारभित्र पनि उपलब्ध सेवा र सुविधाको उनलाई सहजता प्रदान समेत गर्न नसकेको यो सरकार रास्वपाका कार्यकर्ताहरूले गर्जन समेत देखाउने गरेका छन् भने रूपन्देही कारागारमा पंखा लगायतका सुविधा भए पनि उनलाई नक्खुमा यो सुविधा नहुने स्रोत समेत बताएको छ भने नक्खु कारागारमा प्रशासनबाट लामिछाने एउटा खाट रहेको सिंगल रुम पाउनेछन् भने एसी पंखा जस्ता अतिरिक्त सुविधा पाउने छैनन्। यो सुविधा लगायतका आफैले व्यवस्थापन गर्ने सुविधा भने पाउनेछन् भन्दै यति बेला प्रष्ट रूपमा बताइएको छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रूपन्देही जिल्ला कारागारबाट नक्खु कारागार स्थानान्तरण गर्ने निर्णयबारे उनका दलले प्रतिक्रिया समेत दिन थालेका छन्। यसअघि पटक पटकको आग्रहको बावजुद पनि लामिछानेलाई काठमाडौँ उपत्यका कारागारमा सरुवा नगरेको आरोप लगाएको रास्वपाले रूपन्देहीमा हुन लागेको उपनिर्वाचनको मुखमा लामिछानेलाई सरुवा गर्न लागेको सरकारले डराएको समेत देखाएको पनि रवि लामिछानेका समर्थक तथा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले बताउने गरेका छन् भने रूपन्देही क्षेत्र नम्बर 3 मा आगामी कार्तिक 27 गते एक प्रतिनिधि सभा सदस्यका लागि उपनिर्वाचन हुँदैछ। रूपन्देही उपनिर्वाचनको सरगर्मी सुरु भएको छ भने उहाँलाई त्यहीँ राख्दा रास्वपालाई फाइदा हुने ठानेर सरकारले यति बेला सरुवा गरेको हाम्रो आशंका समेत रहेको छ भन्दै रास्वपाका प्रवक्ता मनिष झा लगायत बीबीसी न्युजले हामीलाई जानकारी दिएको छ भने उनका अनुसार लामिछानेलाई काठमाडौँ स्थानान्तरण गर्ने निर्णयको अर्को कारण लामिछानेको मानव अधिकारको विषयमा प्रश्न उठेपछि सरकारलाई परेको दबाव समेत रहेको पनि बताइएको छ भने राष्ट्रिय मानव अधिकार आयोगले गत साता लामिछानेलाई राखिएको रूपन्देही जिल्ला कारागार अनुगमन गरेपछि त्यहाँ उनलाई राखिएको अवस्था एकदमै नाजुक रहेको पाइएको पनि मानव अधिकार आयोगले ठाडो चेतावनी समेत दिएका कारण र रवि लामिछानेलाई जेलमा आधारभूत मानव अधिकार उपयुक्तता गर्न नपाएको आयोगले बताएपछि सरकारलाई दबाव परेको ठानिएको थियो। मानव अधिकार आयोग जस्तो संवैधानिक निकायले समेत प्रश्न उठाएपछि सरकारलाई दबाव परेको हो, नत्र हामीले त 3 महिना अगाडिदेखि नै जेल सार्न सरुवा तथा अनुरोध गरेपछि सरकारले व्यवस्था नै नगरेको पनि आरोप पनि लगाएको राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले बताउने गरेका छन् भने जेलभित्रै रवि लामिछानेको अवस्थाबारे प्रश्न उठेपछि कारागार प्रशासन के भन्छ, रवि लामिछानेको थुनामुक्त नहुने मानव अधिकार आयोगसँग प्रस्तुत गर्ने 3 माग, नक्कु लामिछानेको थप सुविधा समेत पाउनछन् कि पाउनन् यसबारेमा पनि प्रष्ट जानकारी दिउँ। कारागार प्रशासनले जेलको पूर्वाधार सुरक्षा चुनौती र कैदीबन्दीको चापका कारण लामिछानेलाई उचित सुविधा दिन नसकेको दावी समेत गरेको थियो। तर उनलाई स्थानान्तरण गर्न लागेको नक्खु कारागारमा पनि क्षमताभन्दा धेरै कैदीबन्दी रहेका छन्। गत असारको विवरण अनुसार उक्त कारागारमा 1292 जना कैदीबन्दी रहेका छन् भने कारागारमा व्यवस्था विभागका महानिर्देशक लीला प्रसाद शर्माले लामिछानेले ल्याएको निर्णय भएको नक्खु कारागारमा पनि देशका अधिकांश कारागारमा जस्तै क्षमताभन्दा धेरै नै कैदीबन्दी रहेको बीबीसी न्युजले पनि हामीलाई जानकारी दिएको छ। उहाँकै अनुरोध र अदालतको समेत अनुमति भएपछि उहाँले हामीलाई नक्खु कारागारमा स्थानान्तरण गर्ने निर्णय गरेका हौँ भन्दै विभागका महानिर्देशक शर्माले समेत बताएका छन् भने 4 महिनादेखि रूपन्देही कारागारमा रहेका लामिछानेलाई कोठा बाहिर निस्कन समेत नदिएको विषयमा मानव अधिकार आयोगले ध्यानाकर्षण समेत गराएको थियो। नक्खु कारागारमा सारेपछि त्यस्तो अवस्था अन्त्य होला त भन्ने बीबीसीको प्रश्नमा महानिर्देशक शर्मा भन्छन्, कारागारमा कार्यालयले अन्य कैदीबन्दी जस्तै उहाँलाई पनि उपलब्धका आधारमा सुविधा दिने हो। यहाँ रूपन्देहीमा भन्दै केही फरक त होला। रूपन्देही सहायक प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी राणाले लामिछानेलाई शनिबार नै काठमाडौँ लगिने बताएका थिए भने रूपन्देही सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको बचत अपचलनमा लामिछाने विरुद्धको मुद्दा रूपन्देही जिल्ला अदालतमा विचाराधीन रहेको छ भने त भूतपूर्व उपप्रधान तथा गृहमन्त्री लामिछानेलाई यसअघि उच्च र सर्वोच्च अदालतको मुद्दामा अन्तिम फैसला नहुँदासम्म थुनामा पठाउने आदेश समेत दिएको थियो। तीनवटै तहका अदालतमा पुनरावेदनको ढोका बन्द भएको ठानिएका बेला लामिछानेले मुलुकी अपराध कार्यविधि संहिताको अर्को व्यवस्था अन्तर्गत आफूलाई थुनामुक्त गर्न एक साताअघि निवेदन समेत दिएका थिए भने रूपन्देही जिल्ला अदालतले गत साता उनको पछिल्लो निवेदन अनुसार थुनामुक्त गर्न अस्वीकार समेत गरेको थियो। यसअघि मागिएको माघ 13 गते रूपन्देही जिल्ला अदालतको लामिछानेलाई 1 करोड धरौटी लिएर छाड्न आदेश समेत दिएको थियो भने तर गत चैत 22 गते उच्च अदालत तुलसीपुरको बुटोल इजलासले जिल्ला अदालतको आदेश उल्टाइदिएपछि दुई तिहाईको सरकारले प्रतिशोध साधेर उनीलाई फसाउने तथा उनलाई भित्र हालेर उनलाई भित्रै नै सडाउने तथा अहिलेको सरकारले पुरै नै रूपले चलखेल समेत गरिरहेको छ भन्दै यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले बताउने समेत गरेका छन्। दर्शक महानुभावहरू, यो सँगै आजको समाचार तपाईँहरूमा आज राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ विशेष विशेष अपडेटहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँहरूमा आजबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।